फ्याफुला सम्पूर्णमा हेर्दै हुनुहुन्छ लासो आसाम अफिसियल। आज फेरि नयाँ एपिसोडको साथ उपस्थित भएको छु। तामाङ भाषामा कबाट आउने धेरै शब्दहरू सिक्नेछौँ। हिजो हामीले आबाट आउने शब्द सिकेको थियौँ र आज कबाट भन्दैछु। र यसरी नै कन्टिन्युअस एपिसोड फ, ग, प, फ यसरी आउने र डेली अपलोड हुनेछ गाइस, त्यो पनि विचार गर्दै अनि कन्टिन्युअस एपिसोड हजुरहरूले हेर्दै जानुहोला। नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु नबिर्सिनुहोला। र आउनुहोस् सुरु गरौँ आज कबाट आउने शब्दहरू। फर्स्ट केवा। केवा भनेको चाहिँ जन्म, जन्मेको है। आज जन्मेको भन्दाखेरि तिनी केवा किनबाला भनेर भन्छ। तिनी केवा किनबाला, that means केवा भनेको जन्मेको। केमजाङ। केमजाङ भनेको चाहिँ पारी है, पारी। अब पारी गाउँ, पारीपट्टिको गाउँ भनेर हामी भन्छौँ नि, सो पारीलाई चाहिँ केमजाङ भनेर भन्छ है। के के बा। के के बा भनेको चाहिँ गुलियो, गुलियो चिज। अब चिनी गुलियो हुन्छ है, गुलियो चिजलाई चाहिँ के के बा भनेर भन्छ। कोला दुगु भनेको चाहिँ नानीहरू भनेको, नानीलाई चाहिँ कोला भनेर भन्छ है। अनि नानीहरू भन्दा चाहिँ कोला दुगु भनेर भन्छ। कोन। कोन भनेको चाहिँ भानिजलाई भन्छ, भानिजलाई कोन भन्छ। अनि कन्मे। कन्मे भनेको भान्जी। कोन भनेको भानिज, कन्मे भनेको भान्जी। कोर्बा भनेको चाहिँ घुम्नु भनेको, घुम्नु जाँदा, घुम्नु जान्छु भन्दा कोरबारी निबा भन्छ है। डुल्नु जान्छु भन्दाखेरि कोरबारी निबा भनेर भन्छ। सो नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। कार्जेल पोङ, यो चाहिँ विशेष गरी केटी माग्न लाने सगुनलाई कार्जेल पोङ भनेर भन्छ। कसलाई थाहा होला यो शब्द चाहिँ? कार्जेल पोङ भनेको चाहिँ केटी माग्न लाने सगुनलाई कार्जेल पोङ भनेर भन्छ। अनि यो कार्जेल पोङ लगायतका चारधामको एपिसोड हेर्नु चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा दिनेछु, गएर चेकआउट गर्नुहोला है। कैरान भनेको चाहिँ इतिहासलाई भन्छ, हिस्टोरीलाई तामाङ भाषाबाट कैरान भनेर भन्छ। अनि कान। कान भनेको भात। अनि नेपाली भाषाबाट चाहिँ कान भनेको यो, अनि तामाङ भाषाबाट चाहिँ कान भनेको भातलाई भन्छ। काथुई भनेको चाहिँ छलफल है, छलफल, केही चिजको तपाईहरुले डिस्कसन गरिराख्नु भएको छ, त्यो डिस्कसनलाई चाहिँ तामाङ भाषाबाट काथुई भनेर भन्छ। काम्बा। काम्बा भनेको चाहिँ तितो, एकदमै तितो चिज। तिता करेला तितो हुन्छ नि त, अनि तितालाई काम्बा भनेर भन्छ। तिता करेलालाई पनि काम्बा खुने भनेर भन्छ है। तिता करेलाको नाम पनि काम्बा खुने हो। अनि काम्बा भनेको तितो चिज, कुनै पनि तितो चिजलाई काम्बा भनेर भन्छ। सो आजको एपिसोड यस्तो यस्तै थियो गाइस। के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। र साथैमा भोलि फेरि म अर्को एपिसोड लिएर उपस्थित हुनेछु। सो हेर्नु नबिर्सिनु होला भोलिको एपिसोड पनि भन्दै भोलि भेट्ने आशाले आजको लागि चाहिँ लासो फ्याफुला थुजुसे।